नमस्कार, यो अर्को भिडियोमा तपाईँलाई स्वागत छ। आज हामी विशेष गरेर एउटा सामाजिक अभियान अथवा समाजतर्फ उन्मुख हुनुभएको व्यक्ति जो विगतदेखि नै समाजलाई नजिकबाट चिनेको, विभिन्न सङ्घर्ष गरिरहेको, एकदम जीवनमा अनेक सङ्घर्षहरू हुन्छ, सङ्घर्षहरूलाई विभिन्न चरणमा विभिन्न कालखण्डमा समयसँग लड्दै पढ्दै उठ्नुभएका व्यक्ति हामीसँग आकाशजी हुनुहुन्छ। जीवनमा भएका सङ्घर्ष र उहाँले अहिले गरिरहनु भएको मेहनत अथवा उहाँले समाजसेवामा गरिरहनु भएका कुराहरूलाई आज म विशेष खोतल्नेछु। कृपया उहाँलाई म फ्रेममा जोड्न चाहन्छु। नमस्कार आकाशजी।
नमस्कार प्रताप सर।
आकाशजी, के छ, तपाईँ अहिले अमेरिकामा हुनुहुन्छ अनि एज अ तपाईँ नेपालमा पनि धेरै समयसम्म, लामो समयसम्म बस्नु भएको छ। यो जिन्दगीलाई कसरी लिनु भएको छ?
जिन्दगी सङ्घर्ष हो। सङ्घर्ष मैदानमै छु अहिले पनि स्टिल। सङ्घर्षभित्र धेरै पाठ पनि सिकिँदो रहेछ। सङ्घर्षभित्र सङ्घर्ष त छँदैछ। यस्तै छ प्रताप सर।
त्यही त, तपाईँसँग म अफलाइन कुराकानी गर्दाखेरि जिन्दगीमा धेरैचोटि लडियो, धेरैचोटि विभिन्न हन्डरहरू खाइयो, विभिन्न धेरै सङ्घर्षहरू भयो। के कस्तो अहिलेको यो अवस्थामा आइपुग्दाखेरि जिन्दगीमा के कस्ता त्यस्ता घटनाहरू घटे जो कि तपाईँलाई अहिले त्यो स्मरण गर्नलाई यस्तो यस्तो पनि भयो है भन्ने खालको के त्यस्तो छ दाइ?
एकदमै। म सानैदेखि एउटा सहयोगी र भावना बोकेको व्यक्ति। कति ठाउँमा धेरै सहयोग गरेँ, तर सहयोग गर्दा गर्दै आफ्नो जीवनमा जति पनि मैले एक समयमा 12 वर्ष 13 वर्षको उमेरदेखि म धेरै स्ट्रगल गरेँ। बाहिर गएर ढुङ्गा गिटी बालुवा यी हरेक कुराहरू गरेको छु अनि राम्रो काम पनि गरेको छु। कुनै समयमा कुनै बोर्डिङ हुँदो टिचिङ पनि गरेँ होइन, बाहिर गएर। अनि त्यसरी नै तपाईँको 12-13 वर्षको उमेरमा घरमा परिवारहरू ठुलो थियो मेरो। ठुलो परिवारमा कमाउने म एउटा थिएँ, दाइ पनि छुट्टिनु भएको थियो, मल्लाई पनि छुट्टिनु भयो। त्यसपछि सबै आङभार चाहिँ मेरो जिम्मामा आयो।
ए।
त्यस पछाडि चाहिँ म एकदमै अब मैले कसरी यो घर धान्ने, अरू अब बाबा पनि अलिक वृद्ध उमेर हुनुहुन्थ्यो, बहिनीहरू पनि अलिक सानै, अनि म 13 वर्षको भनेपछि मेरो बहिनीहरू निकै सानै थिए।
सानै हुनुभयो।
अनि त्यस पछाडि म घर छोडेँ क्या प्रताप सर।
ए।
मैले घर छोडेँ।
भनेपछि तपाईँको 13 वर्षको उमेरमा तपाईँले घर चाहिँ अब छोड्नुभयो बाध्यताले भनौँ, आफ्नो जिम्मेवारी आइपुग्यो घरमा होइन, त्यसको लागि अब घर चलाउन अथवा घरको जिम्मेवारीलाई उ गर्नलाई घर नै छोड्नु पर्यो है।
छोडेँ बाध्यताले। हजुर, छोडियो। त्यसपछि बाहिर हिँडेपछि एकदमै बाहिर धेरै दुःख भयो। बाहिर गएर धेरै लामो काम पनि नगरेको, अनि दुःख त थियो, घर परिवार सानैदेखि दुःखै गरेको, तर पनि त्यो समयमा चाहिँ ठुलो जिम्मेवार आयो नि त। त्यसकारण बाहिर गएर एकदम बिल्डिङमा काम गरेँ, बालुवा नसुतिकन पनि काम गरेको छु मैले होइन।
हजुर।
म अरूले एक बोरा सिमेन्ट बोक्दाखेरि मैले 2 बोरा सिमेन्ट बोकेको छु होइन, कति गरौँ भन्छ।
कति गरौँ।
त्यो पनि टाउकामा मैले नाम्नो नलागिकन 2 बोरा सिमेन्ट बोक्थेँ है। त्यो बेल्चाहरू सबै गरेको छु। त्यस पछाडि मैले दुःख गर्दै गर्दै पछि आएर फेरि पनि मैले कपडा दोकान सुरु गरेँ। कपडा दोकान, हजुर, कपडा दोकान सुरु गर्दाखेरि तपाईँको लगभग त्यो कपडा दोकान गर्दा गर्दै मैले म त्यो समयमा त्यो कपडा दोकान गर्नुभन्दा अलिकति अगाडि चाहिँ म घरमा दसैँको टाइममा घर आएँ।
ए हजुर।
म बिरामी भएँ कि एकदमै ठुलो।
एकदम।
जब ठुलो बिरामी भइसकेपछि मैले दसैँमा हरेक घरको समस्या टार्नु थियो, मसँग भएको खर्च पनि सकियो।
टार्नुपर्छ।
अनि म जब एक महिना बिरामी भएर उठ्दाखेरि दसैँ पनि आइगयो मुखमै।
आइगयो।
अब के गर्ने होला, मैले कसरी पाहुना पाछा घर परिवार टार्ने होला, अब म के गरौँ होला, अब बाबा आमालाई बहिनीहरू घर परिवारलाई कसरी खुसी बनाऊँ, त्यो मनमा फेरि गयो। म एकदम धरमभाटा भएर उठेको थिएँ क्या। अनि म ठक्क साइकल टिपेर तपाईँको गएँ। अलिकति लामो छ यो कथा, झर्को नमानी सुनिदिनु होला। हजुर,
किनभने यो कुरा हामीले किन गरिरहेछौँ भनेपछि एउटा यो आम दर्शकहरूलाई जतिले हामीलाई हेर्नु भएको छ एउटा प्रेरणा मिलोस् भन्ने हाम्रो चाहिँ उद्देश्य हो।
एकदमै हजुर,
अब सकिन्छ भने त्यसलाई चाहिँ अलिकति छोटो गरिदिनु भयो भने अझ जस मुख्य कुरा चाहिँ आओस्।
मुख्य कुरा। त्यस पछाडि म मेरो सङ्घर्ष अब फेरि त्यो मसँग एउटा लेडिज साइकल थियो, त्यो लेडिज साइकल अनि मात्रै मसँग 1300 रुपियाँ पैसा थिएछ क्या। अनि त्यो बोकेर म लुरै नलागिकन म बिर्तामोडसम्म म त्यो साइकलमा बिस्तारो बिस्तारो गएँ। अनि उहाँ पुग्दा एकदम खरो भयो। अनि म बसेँ, साइकल बिसाएँ। अनि त्यहाँ बिसाएपछि एकजना व्यक्तिले एकदम सस्तो कपडाहरू ल्याएर बेचेको देखेँ, हरेक माल किन्दै गरेर।
देख्नुभयो।
त्यस पछाडि मैले उसको एउटा एक्जाम्पल हेरेर अनि अब म कसरी गर्ने भनेर त्यही स्टाइलले चाहिँ म पनि त्यो दाइसा सोधेर अनि व्यापारतिर सुरु गरेँ।
भनेपछि तपाईँले त्यो उसलाई देख्नुभयो र अब म पनि यो तरिकाले गरेपछि अब पैसा कमाउन सकिन्छ कि भन्ने भएर अनि त्यही त्यो तपाईँले त्यो काम गर्न थाल्नुभयो।
सकिन्छ कि भन्ने भएर सुरु गरेँ। सुरु गरेपछि तपाईँहरूले 1300ले मैले लगभग 1300ले गर्दै गर्दै जाँदाखेरि चाहिँ तपाईँको 1300ले 4300 रुपियाँ कमाएँ।
कमाइयो।
त्यस पछाडि त्यसै गर्दै गर्दै धेरै कुराहरू गर्दै लगभग 15-16 लाख रुपियाँ मैले कमाएँ।
पछि भनेको तपाईँ त्यहाँबाट सुरु गरेको केही समयपछि गर्दै गर्दा मेहनत गर्दै गर्दा 1-1.5 वर्षमा तपाईँले त्यहाँ त्यतिसम्मको आफ्नो भ्यालु बनाउनु भयो।
पछि एक वर्ष मेहनत गर्दा त्यति गरेँ। त्यस पछाडि म अब चाहिँ केही गर्छु भनेर फेरि बाहिर अलिकति बाहिर गएर बसेर घरसर बनाएँ फेरि।
हजुर
अर्को बाबाआमादेखि अलिक पर बसेर घरमा हेर्दै भए पनि गरेँ।
ए ए हेर्दै भए पनि
त्यस पछाडि म ठक्कै त्यो गरिसकेपछि दुखाइ लाग्यो। दुखाइ लागेपछि त्यो जति कमाएको जति जसरी पनि गयो क्या।
ए
फेरि मलाई समाजमा 5 रुपियाँ पनि नपत्याउने भएँ म, त्यस्तो धेरै भयो।
त्यस्तो त्यस्तो भयो।
त्यसमा चाहिँ फेरि मलाई के भयो, मलाई एक्सिडेन्टमा परेँ म, हो कि बाइक एक्सिडेन्टमा परेँ। बाइक एक्सिडेन्टमा परिसकेपछि मेरो यो खुट्टामा अहिले पनि स्टिल छँदैछ होइन, हेर्न ल।
ए तपाईँको अझै खुट्टामा स्टिल छ?
ए एकदम स्टिल भन्नाले स्टिल निकालिसकेको छ, तर चोट चाहिँ अझै छ भन्न खोजेँ।
ए ओके, तर त्यो चोट चाहिँ अझै छ तपाईँको, अझै छ। ए ए ए
त्यस पछाडि म एकदम तनाव अवस्थामा पुगेँ, केही गर्दा पनि सकिएन, धेरै ठुलो स्ट्रगल भयो। अनि कसैका लागि मैले एकदमै त्यस पछाडि फेरि पनि मैले अब घरमा हरेक समस्या आयो, त्यसलाई नखुलाउँ अहिले होइन, समस्या आयो।
समस्या आउँछ। हजुर
अनि त्यस पछाडि त्यो समस्यालाई पनि हल गर्दै समाज पनि, म समाजमा हिन्दू समाजमा हुँदा पनि होइन, म त्यो समाजमा पनि एकदमै राम्रो काम गरेको व्यक्ति, राम्रो थियो एकदमै सबै कुराहरू।
हजुर
तर पछि गएर अब त्यही बिरामीको कारणले म यो सबै त खोल्दिनँ, अर्को व्यक्तिलाई पिर पर्न सक्छ होइन, त्यसका लागि मैले धेरै स्ट्रगल गरेको छु।
पिर पर्न सक्छ।
तर पछि गएर त्यही व्यक्तिले लात हानेको छ होइन जीवनमा। हेर्नुहोस्, समस्या यति धेरै ठुलो आएको थियो, मेरो भएको जति सबै सम्पत्ति सकेर पनि म फेरि पनि स्टिल पीडित हुँदा हुँदै पनि मैले केही गर्नुपर्छ भनेर यो खुट्टा बोकेर मैले गुवा व्यापार गर्न सुरु गरेँ फेरि, गुवा सुपारी
ए भनेपछि तपाईँको त्यो जब एक्सिडेन्ट भएपछि खुट्टोको अपरेसन भएपछि त्यसपछि अब भनौँ न केही पनि छैन आफूसँग, तर पनि अझै पनि म सङ्घर्ष गर्छु होइन, म अझै पनि गरेर देखाउँछु भनेर अनि तपाईँ अर्को अर्को व्यापार सुरु गर्नुभयो।
भएपछि त्यो अपरेसनहरू गरिसकेपछि म गर्छु एकदमै अर्को सुरु गरेँ। त्यो एकदम तपाईँको त्यो पनि बोकेर, अब त्यति बेलासम्म गाडीहरू थिएन, केही थिएन, सबै ढाडमा बोकेको अर्थले क्विन्टल क्विन्टल गुवाहरू गर्न थालेँ।
त्यति बेलाको गाडी थियोहरू थिएन।
त्यस पछाडि अनि त्यस पछाडिबाट मलाई एकदमै त्यो गाह्रो अवस्थाबाट, यो लामो छ कथा तर मैले छोटियाएर भनेको सङ्घर्ष छ, तर जीवनमा मिठो कुराहरू पनि छ।
लामो छ समराइजमा होइन, जिन्दगीको यत्रो त्यही त
फेरि तपाईँको मैले त्यही दुःखको समय पनि कसैलाई सहयोग गरेको छु क्या, एकदमै सहयोग गरेको छु त्यो टाइममा पनि।
त्यो टाइममा पनि
अहिले होइन, योभन्दा लगभग लगभग तपाईँको 12-13 वर्ष अगाडिको कुरा हो होइन, 14-15 वर्षै अगाडिको कुरा हो।
15 वर्ष अगाडि कुरा
सानै उमेरमा पनि मलाई सहयोग गरौँ भन्ने खालको लाग्थ्यो, त्यो स्ट्रगलमा हुँदा पनि सहयोग गर्ने, तर सहयोग गर्दा यति खुसी मिल्दो रहेछ, त्यो पीडामा हुँदा हुँदै पनि खुसी मिल्दो रहेछ। त्यस पछाडि म चाहिँ अब जब गोवा बेचिसकेपछि अलिकति मलाई परिवर्तन भएँ म, अलिकति केही केही हुँदा हुँदै अनि म फेरि पनि युएस बसेँ होइन, युएस आइयो।
खुसी मिल्यो
यहाँ आइसकेपछि यहाँ आएर पनि स्टिल हामी सङ्घर्षैमा छौँ।
सङ्घर्ष।
मसँग प्रशस्त भएर होइन, तर मेरो मन ठुलो भएर क्या, मन ठुलो।
त्यही त मैले यो कुरा जोड्दै थिएँ तपाईँ, त्यही त अब मैले तपाईँसँग अफलाइन पनि कुरा गर्दाखेरि सङ्घर्षको सानैदेखि सङ्घर्ष गरिरहेको मान्छे, त्यसपछि अब विभिन्न अघि पनि मैले कुरा गरेँ होइन, विभिन्न हन्डरहरू खाँदै लड्दै उठ्दै कहिले पनि तपाईँले हरेस चाहिँ खानु भएन। यदि हरेस खाएको भए त यो अवस्थासम्म आइपुग्नुहुन्थेन होला भन्ने मेरो चाहिँ आकलन हो, होइन?
हुन्थेन। एकदमै।
अब यो कुरा हुँदै हुँदै गर्दा पनि त्यत्रो अभाव, त्यत्रो त्यस्तो समस्याबाट आउँदा पनि तपाईँप्रति अहिले चाहिँ तपाईँले अघि पनि कुरा गरिरहनु भएको छ कि समाजसेवामा लागिरहनु भएको छ, अमेरिकामा पनि आएर प्रत्येक वर्ष तपाईँले होमलेसदेखि लिएर विभिन्न व्यक्तिहरूलाई चाहिँ सहयोग उठाइरहनु भएको छ, दिइरहनु भएको छ।
हजुर।
भलै तपाईँले सामाजिक सञ्जालमा खुलेर त्यसो भने तपाईँले मान्छेले अलिकति केही गर्दा पनि व्यापक गरे, के गरे, के के गरे भनेर पोस्ट गरिरहेको हुन्छ, खुलाइरहेको हुन्छ, तर तपाईँले अहिलेसम्म गर्नुभएको थिएन, होइन?
हजुर।
अब मैले यो कुरा किन तपाईँ यहाँ जोड्न खोजिरहेको छु भने तपाईँले नचाहँदा होइन पर्दैन, किन सहयोग गरेको कुरा किन बाहिर ल्याउने भन्ने कुरा तपाईँले गरिरहनु। तर मैले चाहिँ के हो भने सहयोग गर्ने तपाईँले गर्नुभएको छ, तर तपाईँको सहयोग चाहिँ अरू मान्छेले पनि फलानुले सहयोग गरेको छ भन्ने कुरा थाहा पायो भने त्यो मान्छेलाई पनि सहयोगको भावना चाहिँ आउला अथवा त्यो प्रेरणा आउला होला भनेर चाहिँ मैले तपाईँसँग यो कुरा गर्न खोजिरहेको थिएँ, होइन? भने अमेरिकामा आएर पनि तपाईँले सहयोगको भावना लिएर सहयोग गरिरहनु भएको छ। यो किन तपाईँले सहयोग गर्नुभयो कि तपाईँलाई दुःख परेर कसैले सहयोग गरेन, तपाईँले भन्नु पनि हुँदैन कसैले मलाई लात हान्यो भन्नुभएको छ, तर त्यो बेला तपाईँले दुःख परेर सहयोग गर्नु भएको छैन, तर अहिले तपाईँ स्टिल तपाईँसँग अझै पनि सङ्घर्ष गर्दै हुनुहुन्छ, तर पनि सहयोगको लागि तपाईँले काम गरिरहनु भएको छ। यो कसरी भइरहेछ, प्रेरणा भयो भन्ने कुरा?
कसरी प्रेरणा भयो भन्ने कुरा। विशेष गरेर म जति बेला म अघि 13 वर्षको उमेरमा हिँड्दै थिएँ, म काठमाडौँ पुगेर जाँदाखेरि म अलमल्ल परेँ। मसँग खर्च पनि थिएन, केही पनि थिएन।
थिएन।
अब के गर्ने भन्दा मसँग एकजना साथी हुनुहुन्थ्यो, अनि दुईजना भएर अब ब्याक टु झापा जाउँ भनेर काठमाडौँ गाडीमा चढ्ने हुँदाखेरि भनेको एकजना गाडीबाट उतारिदिइहाल्यो।
ए
त्यस पछाडि हामी पुलिसलाई गएर भन्यौँ बिखर्सी भयो भने तिमीहरू यहीँ बस गेटको छेउमा, त्यो के अरे थानकोट गेटमा, थानकोट गेटमा, अनि यहीँ बस, एउटा ट्रक आउँदा तिमीहरू चढेर जा भन।
थानकोट गेटमा
अब ट्रक कहाँको आउला हामीलाई केही थाहा छैन होइन, अन्धधुन्द भयो।
थाहै छैन है।
त्यस पछाडि हामी जब ट्रक आयो अर्को, सट्ट चढ्यौँ। हामी विद्यार्थी लुगैमा थियौँ फेरि त्यति बेला, म विद्यार्थीमै थिएँ, सेतो सर्ट र निलो प्यान्टमा थियौँ, दुवैजना त्यस्तै थियौँ।
ए त्यति बेला 13 वर्षको
अनि तपाईँको त्यहाँबाट सट्ट चढेको, उहाँ राति साँझमा कुन गाडीमा चढ्यो चढ्यो, कहाँकोमा चढ्यो केही थाहा छैन, ढ्याममा चढ्यो, गइयो गइयो गइयो।
थाहै छैन।
तपाईँको कोइलाको माघको जाडोमा पछाडिपट्टि त्यो फलामको गाडीको भित्रपट्टि होइन, त्यो ट्रकमा अनि चढिएछ।
ए पछाडिको ट्रकमा
बिहान रातभरि हावाले हानेर त्यो एकसरो लुगामा कक्रकै भइसकेका थियौँ।
पारेछ,
उहाँ बिहान उज्यालो राम्ररी भएर एकछिन कुदाएपछि घाम टिल्ला आएपछि चाहिँ त्यो गाडी रोकेछ र ड्राइभर चाहिँ चिया खान निस्केछ।
निस्केछ।
त्यति बेला हामी पनि त्यो झस्याङ्ग भएर निस्किँदाखेरि चाहिँ घाम तातो हुँदा चाहिँ हामी निस्क्यौँ, निन्द्रा पनि लागिरहेको थियो।
निन्द्रा पनि लागिरहेको।
अनि ठक्क निस्किँदा चाहिँ उताबाट त्यो पन्जाबी ड्राइभर आयो क्या।
ए अँ
ड्राइभर आएपछि ड्राइभरले यसो हेरेर हामीलाई हेर्ने बित्तिकै हाँस्यो गलल होइन।
हजुर
हाँसेपछि के भन्दा किन हाँस्यो यो हामीलाई थाहा छैन होइन। अनि कहाँ से चढ्यो भनेर हिन्दी पनि बोल्न आउँदैन थियो हामीलाई त।
आउँदैन।
अनि यहीँ से चढ्यौँ भन्यौँ। अनि त्यसो भनेपछि तपाईँको फेरि हाँस्यो। अनि त्यहाँदेखि यसो हेरेको हामी किन हाँस्यो भनेर भरे अनुसन्धान गर्दा चाहिँ सेतो सर्ट कालो भएछ हेर्नु, अनुहार चाहिँ पुरै हनुमान भइएछ क्या कालो, त्यसो भएर ऊ हाँसेको रहेछ होइन।
ए अनुहार चाहिँ पुरै त्यस्तो।
अनि त्यस पछाडि हामी फर्केर आउँदा चाहिँ हामीसँग पैसाहरू नहुँदा बाटातिर मन्दिरतिर सुत्दै आउँदाखेरि 7 दिन कि कति हिँड्दा मात्रै हामी मनारी ग्रुप निस्किँदाखेरि बिहान एकजना व्यक्तिले, हामी त एकदम भोकै भएको देखेर एकजना व्यक्तिले 2 रुपियाँ पैसा दियो क्या हामीलाई त्यो समय।
त्यति बेला त्यहाँ त्यो समयमा
2 रुपियाँले त्यो एउटा के के बिस्कुट भन्ने थियो क्या, एउटा एके बिस्कुट कि के भन्ने बिस्कुट थियो त्यति बेला। त्यो बिस्कुटको एउटा प्याकेट किनेर त्यो दुईजनाले बाँडेर खाएको दिन हो त्यो दिन हो। त्यो 2 रुपियाँ पैसा चाहिँ मेरो लागि कसैलाई सहयोग गर्नुपर्छ भन्ने भावना जागेको त्यसरी जाग्यो।
त्यहाँबाट जाग्यो, त्यसरी जाग्यो।
7 दिन सुन खाएनौँ, 21 के अरे 7 दिन हिँडेर आउँदा त्यहाँ आइपुग्यो भोकै। बेलुका त्यस दिन पनि हामीहरूले के गर्यौँ, एकजना दाइले काम यो भाइहरू पूर्वेली होलान् भनेर त्यहाँनिर काम गर्छ भाइ हो भनेर सोधेपछि अनि हामी गर्छौँ भन्दाखेरि बेलुका 50 केजीको युरियाको बोरा त्यो भोको पेटमा खुट्टा सुन्निएर यत्र यत्र भएको थिएँ, पानीको भरमा आइसकेको आफै थरथर कामेर काम्ने बेला भएको बेलामा त्यो 50 केजीको बोरा बोकेर लगेर बारीमा काउलीमा मल हालेर फर्केर आउँदा डिल उक्लिन नसकेको दिन मेरो त्यो सङ्घर्षको दिन।
सङ्घर्षको दिन।
त्यति बेला मलाई त्यो साथीले बिस्तारो त्यो डिल तानेर निकालेर बेलुका फेरि त्यो घरमा आएर होइन, त्यो घरमा आएर बस्दाखेरि अब त खाना देला कि भनेर आश गर्दै गर्दा भाइ हो पर खोल्मामा गएर सुत भनेको याद।
भने याद।
अनि राति 12-1 बजीसम्म अब त नदिने रहेछ, हामी यहीँ जाने रहेछौँ साथी, हाम्रो यति नै रहेछ जिन्दगी भन्दै गर्दाखेरि अनि त्यो यादहरू आउँछ मलाई होइन। अनि त्यस पछाडि 12 बजी राति त्यो दाइले भाइ हो खाना खाना उठेर आओ भन्दाखेरि हामी सकिन, त्यो पुरै अररिएर उठ्न नसकेर
अब त्यो त्यही त, त्यत्रो तपाईँको भोकै छ, अनि त्यत्रो त्यो हेभी बोकेर अनि त्यो काम गर्दा त त्यो उमेरमा होइन।
अनि एकदम नसाहरू पनि पुरै कक्रेर बल्ल एकदम मरितरी गरेर त्यो भर्याङबाट झरेर त्यो झरेर तल आएर खाना खाने बेलामा खाना दिए। खाना खाँदाखेरि पहिलो गाँसमै अड्किएको दिन म सम्झना आउँछ क्या, पहिलो गाँसमा।
त्यही नै
अनि क्याक्ला क्याक्ला एकदम धेरै क्याक्ला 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 अड्किएको अड्के गरेपछि त्यो दाइले अनुसन्धान गरेछ, यो भाइहरू पक्कै पनि धेरै दिनको भोको रहेछन्, अब यिनीहरूले यो भात निल्न सक्दैनन्, अब यिनीहरूलाई चाहिँ खोले खुवाउनुपर्छ भन्ने भएर खोले बनाइदियो भनेर उहाँको श्रीमतीलाई लगाएको दिन त्यसले पनि मलाई प्रेरणा पारेको छ कसैलाई सहयोग गर्नुपर्छ भनेर।
पहिलो काज भोको रहेछन् भनेर। प्रेरणा दिन्छ, सहयोग गर्नुपर्छ।
त्यसकारण मलाई मसँग होस् या नहोस्, मसँग भए पनि नभए पनि माग्नेलाई मलाई दिन मन लाग्छ। बाटामा बसेका व्यक्तिहरू देख्छु, मलाई त्यो दिन लाग्छ।
त्यो दिन याद आउँछ।
कोही वृद्ध आमाहरू देख्छु, मेरै आमा होला जस्तो लाग्छ। वृद्ध बाबा देख्छु, मेरै बाबा होला, यहाँ हुनुहुन्न, मेरो बाबाले मलाई छोडेर गए तापनि बाबा त्यहीँ हुनुहुन्छ कि फिल हुन्छ। त्यसकारण मसँग जे छ म त्यही दिन्छु। पोहोरको साल म यहाँबाट हिँड्दै जाँदाखेरि, बाटामा जाँदाखेरि एकदम चिसो धेरै थियो क्या, परारको साल त्यो हिउँ परेको साल।
हजुर, हिउँ परेको टाइममा
अनि बाटामा जाँदै गर्दाखेरि एकजना कामिराखेको देखेँ, मसँग ज्याकेट थियो अनि एउटा भित्रबाट हाइनेक लगाएको थियो, त्यो दुइटै खोलेर उसलाई दिएर मैले टी सर्टमा म गाडीमा चढेर आएको पनि छु होइन।
हुन्छ।
त्यसकारण मलाई एउटा कुरो चाहिँ म के भन्छु भने प्रताप सर, म अरूलाई कसैलाई घोचेर भन्दिनँ, अरूलाई कसैलाई पीडा पारेर भन्न मन लाग्दैन र मलाई पनि त्यो कुराहरू नभनोस् जस्तो लाग्छ।
हजुर। लाग्छ।
अनि थोरै पैसाहरू रकमहरूमा किचकिच नगरोस् जस्तो लाग्छ। भरिसक्दो मेरो जाओस्, अरूको त्यो मसँग धेर आओस् भन्ने मलाई कहिल्यै लाग्दैन। त्यसकारण हाम्रो टिममा तपाईँ पनि त्यस्तै हुनुहुन्छ, टङ्क सर पनि त्यस्तै हुनुहुन्छ। त्यसकारण अन्य साथीहरू पनि यसरी आज हामीलाई हिजो अस्तिका दिन हामीहरूले भन्दै गर्दाखेरि सहयोग गर्ने साथीहरू कति आभारी प्रकट गर्न मन लाग्छ।
अन्य साथीहरू पनि हुनुहुन्छ। एकदम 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 हो,
हुन सक्ने भए घोप्टो परेर साथीहरूलाई ढोग्न मनपर्छ होइन, र हृदय काडिन्छ क्या एकदमै होइन।
मनपर्छ हो, छ। एकदम
हृदयदेखि नै एकदमै भित्रदेखि नै महसुस गर्छु कि एउटा सहयोगका सायद गरौँ, हामीहरूलाई पुग्छ भने गरौँ होइन।
एकदम।
2 रुपियाँ छ भने 1 रुपियाँ काटेर दिँदा 1 रुपियाँले आफूलाई चल्छ भने त उसलाई खुसी हुन्छ नि। मेरो चाहिँ त्यो हो, एकदम सानैदेखि सङ्घर्ष दुखी हुँदै हुँदै आएर होइन गरेको छु।
त्यही त।
साथीहरू धेरै कमाएको छु। साथीहरू अहिले पनि मेरो गाउँमा शान्तिनगर 2 मा सन्तपुरमा अहिले पनि साथीहरूले कुरा गर्छन्, त्यो सङ्घर्षमा पनि तैँले कहिल्यै हार खाइनस्, घरमा त्यस्तो पीडा थियो र पनि त बाहिर हाँसेर हिँड्थिस् भन्नुहुन्छ।
हजुर, हार खाएन,
अब मैले पीडा देखाएर के गर्ने त, हुने आएर कुरो हुनेछ ऋषिज्यू, टारेर टर्दैन त्यो होइन।
टर्दैन थियो।
अनि त्यही कारणले म जहिले पनि खुसी हुन मन पराउँछु अनि साथीहरू छिटो बनाउन मन पराउँछु, किन भन्दाखेरि मलाई भोलि चाहिन्छ होइन, जहिले पनि चाहिन्छ।
त्यही त। एकदम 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 चाहिन्छ। त्यही त। धेरै धेरै धन्यवाद।
त्यसमा
मैले धेरै धेरै धन्यवाद तपाईँलाई, म विशेष धन्यवाद दिन चाहन्छु, किनभने यो सबै व्यक्तिहरूलाई एउटा सहयोगको भावना आओस्। आकाशजी एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। हामीले यो भिडियो बनाउँदै गर्दा पनि धेरै कुराहरू उहाँको जीवनमा भोगाइहरू, सङ्घर्षका कुराहरू चाहिँ हामीले उहाँले भनिसक्नु भएको छ। यो कहानी लामो छ, धेरै लामो, सङ्घर्ष धेरै छ। अब यो त्यसलाई छोटो रूपमा लिएर दुःख पाउँदा पनि त्यसलाई दुःखबाट टाढा हट्ने होइन कि सङ्घर्ष गर्ने, त्यसलाई म जित्छु भन्ने एउटा व्यक्ति जितेर अहिले यहाँसम्म आउनु भएको छ। एकदम यो तपाईँलाई जुनीसम्म पनि, अर्को जुनीसम्म पनि यो तपाईँको प्रेरणा, यो तपाईँको जीवनप्रतिको लगाव अथवा सहयोगी भावना अझै पनि रहिरहोस्।
म मेरो व्यक्तिगत तर्फबाट म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म एउटा कुरा चाहिँ यसमा छाउन चाहन्छु कि मैले एकजना व्यक्तिलाई 10 वर्ष सङ्घर्ष गरेको छु मेरो जीवनमा। 10 वर्ष मैले कुनै पनि कामकाज नलगाइकन एकदमै उसलाई धेरै नै मेरो हृदयदेखि नै माया गरेर पालेँ मैले मेरो जीवनमा, होइन।
हजुर हजुर
उहाँको नाम त म खुलाउँदिनँ, तर उहाँलाई महसुस चाहिँ होस् त्यो कुरा भनेर भनेको एकदमै गरेँ।
होइन एकदम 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 एकदम
तर 10 वर्षपछि जब ऊ निको भएर एकदम आनन्द भइसकेपछि उसले चाहिँ मलाई छोडेर अहिले फोन पनि छैन, कन्ट्याक्ट पनि छैन, केही पनि छैन। एकदम अलिकति पीडा नै दिएर जानुभयो। धन्यवाद दिन चाहन्छु उहाँलाई, त्यो गर्न पाएँ, यो मेरो खुसीको कुरा पनि हो। उहाँलाई निको बनाउनु नै मेरो लागि आनन्दको कुरो छ।
एकदम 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 हो।
हस् त,
धेरै धन्यवाद। यो भिडियो तपाईँले हेरिदिनु भयो अहिलेसम्म। हामीले धेरै कुराहरू समेट्न नसके पनि आगामी दिनमा अझै केही कुराहरू चाहिँ अझै हामी ल्याउनेछौँ। केही छ अन्तिममा भन्नुपर्ने कुराहरू?
धेरै लामो थियो, तर अब यसलाई लामो गर्दाखेरि सुन्नेलाई पनि बोर लाग्छ, अब भन्नेलाई पनि धेरै समय लाग्छ।
बोर लाग्न सक्छ। ल अन्तिममा अब धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
हुन्छ, नमस्कार।
सकियो होला।